पर्यो भने आजै नि हिँडिन्छ, पर्यो भने हो कि होइन? ए पर्यो भने अझै नि हिँडिन्छ, अझै नि हिँडिन्छ, विश्वकपमा हाम्रो नाम चिनिन्छ। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
यो विश्वकप कसरी जित्ने तिम्रो जिन्दगीको सबभन्दा ठुलो सपना हो, तिम्रो जिन्दगीको सबभन्दा ठुलो चाहना हो। त्यो मौका आज पाएका छौ, मौकै पाउन्नौ कि भन्ने थियो। आज समस्त ब्रह्माण्ड, समस्त नेपाली अदालत, मिडिया, अभियन्ता सबै मिलेर तिमीलाई न्याय दिएका छन्। अब देखाउने पालो।
उहाँ मान्छे एकदम असल मान्छे हो, तर मान्छेले जे पनि भन्छन् फसाउनु भनेको थियो, फसाउनलाई एउटा केटी लगाइदिए।
सन्दीप भाइ, आज न्याय पाइयो, आज न्याय पाइयो। तिमीले अब देखाऊ, हामीलाई प्राउड बनाऊ। वा सन्दीप धन्न तिमीहरू ल्याइस् र आज विश्वकप जितो, आज विश्वकपमा यो खालको प्रदर्शन गरो भन्ने बनाऊ भन्न चाहन्छु। सबभन्दा खुसीको कुरा सन्दीपलाई न्याय पाउनु पर्ने थियो, न्याय पायो, त्यसमा हामी एकदमै खुसी छौँ। होइन, हामी गाजा अभियन्ताहरू हो, गाजा वैधानिक हुनुपर्छ नेपालमा, त्यही कारणले गर्दा झ्याप भनेका होलान्। मलाई त्यस्तो आपत्ति छैन, होइन, केही फरक पर्दैन, केही फरक पर्दैन। नेपालमा गाजा, लोकल रक्सी, साल वैधानिक हुनुपर्छ, होइन। सन्दीप दामी छ, सन्दीप होइन, म खास अर्कै कामको लागि आएको।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? अझ न्याय पाइयो, अझ न्याय पाइयो, अझ न्याय पाइयो, अझ न्याय पाइयो, अझ न्याय पाइयो।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ,
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ,
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ,
लेग स्पिनले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ,
गुगलीले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो।
भोलि भिसा चाहियो।
आज न्याय पाइयो, भोलि भिसा चाहियो, आज न्याय पाइयो, भोलि भिसा चाहियो। सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ, आज न्याय पाइयो, भोलि भिसा चाहियो, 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 आज न्याय पाइयो, भोलि भिसा चाहियो। सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ, आज न्याय पाइयो,
भोलि भिसा चाहियो, भोलि भिसा चाहियो,
आज न्याय पाइयो, आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो,
भोलि भिसा चाहियो, भोलि भिसा चाहियो,
आज न्याय पाइयो, आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो।
तपाईँले गृहमन्त्रीसँग आज माफी मागेपछि यो न्याय पाओस्
होइन होइन, अब सबैतिरको रोल छ होइन, त्यस्तो पनि होइन, हामी सबै नेपाली मिलेर आवाज उठाएको हुनाले चाहिँ यो न्याय पाएको हो। हामी सबैको।
हिजोसम्म गाली गर्दै हुनुहुन्थ्यो, आज गएर माफी माग्नुभयो, पक्कै त्यसको सङ्केत हो कि भनेपछि
गाली अब बाटो भन्न भेटियो, भेटिसके पछाडि चाहिँ गाली धेरैमै भनियो कि भनेर माफी मागेको हो, त्यस्तो फर्मल्ली माफी मागेको होइन। होइन, उहाँले गरेको काम ठिक छैनन्, सन्दीप लामिछानेको ऊ छ, तर गाली अलिकति बढी नै भएर अरू जनतालाई नै असर गर्यो कि भनेर धेरै गाली भएको माफ पाऊ। तपाईँले पनि मलाई नथुन्नुपर्ने थुन्नुभयो, मैले पनि धेरै नभन्नुपर्ने भनिहालेँ, भने मात्रै हो, त्यति हो।
अब राजसभामा फर्किने हो कि
फर्किने होइन, फर्किने होइन।
सम्पूर्ण जति पनि छन् सम्पूर्ण दाजुभाइहरूलाई सबैलाई शुभकामना छ। आज सन्दीपको विजय भएको छ।
सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ, आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो। सन्दीप भाइ,
नि ठिक छैन जमाना।
आमा, हजुर पनि सन्दीपको फ्यान हो?
हजुर, होइन,
यतिकै रमाइलो हेर्न आउनु भएको हो?
म त यतातिर शीतलमा आएको। नमस्कार।
ए सुन भाइ, सुन। ए पर्यो पर्यो भने आजै नि हिँडिन्छ, पर्यो भने हो कि होइन? ए पर्यो भने अझै नि हिँडिन्छ, अझै नि हिँडिन्छ, विश्वकपमा हाम्रो नाम चिनिन्छ। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
उहाँलाई मैले हिजो भनेको थिएँ नि, मैले भाषण गरेको थिएँ, उहाँले पक्का जित्नुहुन्छ, उहाँ मान्छे खराब हुँदै होइन। मैले यत्रो समाजको अगाडि मैले हिजो भनेको, उहाँ मान्छे एकदम असल मान्छे हो, तर मान्छेले जे पनि भन्छन् फसाउनु भनेको थियो, फसाउनलाई एउटा केटी लगाइदिए, अनि त्यो केटीलाई कुरा सिकाए, अनि फसाउनलाई भनेको उहाँ एकदम राम्रो मान्छे हो।
आमालाई पहिला पनि थाहा थियो, चिनजान थियो होला।
मलाई एकदम एकदम थाहा छ उहाँ राम्रो मान्छे, एकदम राम्रो। नेपालमा उहाँले यस्ता केटाहरूलाई केही उहाँले पक्का गरिदिनुहुन्छ।
तर एउटा छोरी एउटा नारीले हेर्नु त तपाईँ जस्तो मातिनी जस्तो मान्छे
म पनि नारी हुँ नि, म नि नारी हुँ नि।
यो चाहिँ न्यायको जित भएको छ। तपाईँ नमस्कार, म डाक्टर राम थापा छेत्री, नेपाल राम थापा छेत्री। आज चाहिँ नेपालमा चाहिँ न्याय मरेको छैन भन्ने एउटा स्थापित भएको छ। न्याय नपाए गोर्खा जानु भन्ने जुन हाम्रो राम शाहको युक्ति थियो त्यो चरितार्थ भएको छ। किनभने नेपाललाई सिद्ध्याउनमा धेरै तरिकाको यहाँ तत्त्वहरू लागिरहेको छ र नेपाल जोगाउनको लागि जुन यो क्रिकेटले हाम्रो सन्दीप भाइ मार्फत चाहिँ पहिचान भएको छ, त्यो पहिचानलाई नामेट पार्न देशी विदेशी तत्त्वहरू लाएर यो षड्यन्त्र रचिएको थियो र भाइले न्याय पाएको छ र हामी सम्पूर्ण नेपालीको लागि खुसीको दिन छ। हामीले अरूलाई गाली गलौज अपमान गर्ने होइन, यो विजयलाई चाहिँ न्यायले जितेको महसुस गर्नुपर्छ। जोबाट प्रभावित भएर यो घटना घटाइएको छ ती घटना घटाउनेहरूलाई पनि यो बिस्तारै यो इतिहास खुल्दै जान्छ र सन्दीप लामिछाने भाइले न्याय पाएको छ र अब नेपालले विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेर नेपालीको नाम राख्नेछ भन्ने हाम्रो विश्वास।
अब यो न्याय प्रणाली चाहिँ के भन्नुहुन्छ? न्याय प्रणाली जुन जिल्ला अदालतको फैसलालाई उच्च अदालतले उल्टाइदिएको छ, सन्दीपको पक्षमा ल्याइदिएको छ। हिजोसम्म न्याय मरेको देश भनेर तपाईँहरू नै आलोचना गरिराख्नुहुन्थ्यो, आज फेरि उहाँहरूको फेरि तपाईँहरू नै आज समर्थनमा हुनुहुन्छ, के भन्नुहुन्छ न्याय प्रणाली?
अब यो न्याय सम्पादन गर्ने क्रममा पनि विभिन्न तह तब्का हुन्छ। एउटा तहमा चाहिँ अथवा कमी कमजोरी भयो भन्दैमा हाम्रो माथिल्लो तह त दुई स्टेप बाँकी थियो नि त, पुनरावेदनले त्यसलाई उल्टाइदिएको छ। अब उहाँहरूले कुन चाहिँ नजिर जसमा गवाहलाई हेरेर न्याय दिनुभएको थियो त्यो चाहिँ पुनरावेदनको अलि उच्च तहका न्यायाधीशहरूले अध्ययन गरेर फुटेजहरू अध्ययन अवलोकन गरेर उहाँले जुन न्यायको स्थापित गर्नुभएको छ, यसले चाहिँ समग्र नेपालको न्याय प्रणालीमा पनि यस्ता धेरै हाम्रा कैदमा रहनुभएका भाइ बहिनीहरू जो जो हुनुहुन्छ पीडित, त्यस्ता पीडितहरूको लागि पनि यसले चाहिँ एउटा नजिर स्थापित गरेको छ। किनभने यहाँ त अन्जानमा, अत्याचारमा, कसैको दबाबमा, प्रभावमा, लोभमा यसरी मान्छेहरू अनागमा जेल जीवन बिताइरहेको छ। यो घटनाले, यो नजिरले के स्थापित गरेको छैन, अब त्यो यसरी अन्यायमा परेका कैदीबन्दीहरू पनि छुट्नुपर्छ, त्यसरी न्याय पाउनुपर्छ भन्ने लाग्छ।
यसले गृहमन्त्री र गृह मन्त्रालयमाथि पनि प्रश्न उठेको थियो होइन? अब के भन्नुहुन्छ गृहमन्त्रीलाई, गृह मन्त्रालय?
अब हामीले चाहिँ छानबिन गर्ने क्रममा पनि तल्लो तहबाट आउँदाखेरि नै धेरै कुराहरू देख्नुपर्ने देखियो। यसरी चाहिँ न्याय सम्पादन गर्ने क्रममा चाहिँ अनाहकमा जो निर्दोष छ उनीहरूले न्याय नपाउनु भनेको त्यो त लज्जाको विषय हो नि त। त्यो भएको भएर यो घटनाले चाहिँ समग्र नेपालमा नै अब न्याय चाहिँ स्थापित हुँदैछ। न्याय सम्पादन गर्ने न्यायमूर्तिहरू पनि उहाँहरू ठाउँमा हुनुहुन्छ र कुनै पनि अन्यायमा परेर चाहिँ दुःखमा पर्नु पर्दैन भन्ने एउटा स्थापित भएको छ।
Thank you, thank you so much.
Welcome.
अब हाम्रो देशमा चाहिँ न्याय मरेको रहन्छ। न्यायमूर्तिहरूले चाहिँ एकदमै निष्पक्ष चाहिँ आज फैसला सुनाइदिनु भएको छ। हाम्रो देशमा कानुन पनि रहेछ भन्ने कुरा चाहिँ आज चाहिँ आभास भएको छ मलाई चाहिँ। अब सन्दीप लामिछाने एउटा राष्ट्रको खेलाडी पनि हो, खेलाडी भनेको राष्ट्रको गहना पनि हो एक हिसाबले चाहिँ आज सम्पूर्ण नेपालीको जित भएको छ। त्यसैले हामी चाहिँ आज यहाँ विजय भन्दा पनि एकदम यो खुसीको माहौललाई चाहिँ साट्न आएको छौँ।
अब क्यानले बोलायो भने सन्दीप लामिछाने विश्वकप खेल्न जान्छन्, विश्वकपमा सन्दीप लामिछानेले कस्तो प्रदर्शन गर्छन् होला?
अब कस्तो खेल चाहिँ सन्दीप लामिछाने चाहिँ उसलाई कस्तो भन्दा अहिलेसम्म चाहिँ ऊ तनावमै थियो। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ खेलाडीलाई एउटा साङ्लोले बाँधेर राखिरहेको जस्तो भइरहेको थियो के, एउटा हात्तीलाई बाँधेर राख्यो भने के हुन्छ, उसले आफ्नो बल नै बिर्सिन्छ नि त। अब कस्तो भन्दा अब उसलाई अहिले खेल्न पठाइयो भने चाहिँ राष्ट्रको लागि नै हित नै हुन्छ, उसले जितेर आउँछ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
हिजो अस्तिसम्म पनि गृह मन्त्रालय गृहमन्त्री राजीनामा दिए भनेर तपाईँहरू नै उर्लिराख्नु भएको थियो होइन? आज अब सन्दीपले न्याय पाएपछि गृहमन्त्री राजीनामा दिए कि नदिने?
होइन, यस्तो छ, यो देशमा कतिपय मुद्दाहरू चाहिँ फाइलहरू धेरै पेन्डिङ भएर बसिरहेको छ नि त। कता सन्दीप लामिछानेको मुद्दा पनि त्यसरी नै पेन्डिङ भएर राष्ट्रको खेलाडी गहना चाहिँ हामीले गुमाउनु पर्ने हो कि भन्ने एउटा आशालाई नै त्यसलाई नै जुझारूप तरिकाले चाहिँ पेन्डिङ नहोस्, फाइल मुद्दा छिटो छिटो फानो होस्, छिटो सफाइ पाओस् भन्ने हिसाबले नै हामीले दबाब दिएका हौँ। तर आज चाहिँ सबै कुरा पुष्टि भयो, सफाइ पायो, एकदम खुसी छौँ हामी।
हस्, thank you.
हस्।
अब सन्दीप भाइलाई मैले चाहिँ अहिलेसम्म मोटिभेसन गर्न पनि गाह्रो थियो के भनौँ कसो भनौँ हुन्थ्यो। आज त अब ढुक्क भयो नि त भाइ, अब त ढुक्क खेल्ने हो, खेल भाइ, हामी छौँ तेरो साथ। तँलाई आज फसाउन खोजे हामीले बचाउन सक्यौँ भने भोलि आएन तेरो कसैले खुट्टा तान्न खोजे, कसैले यस्तै पार्न खोजे नि फेरि पनि हामी एउटा त्रिशूल भएर एउटा खम्बा भएर उभिनेछौँ। भाइ तिमी एउटा कुरा मात्र ध्यान देऊ, यो विश्वकप कसरी जित्ने तिम्रो जिन्दगीको सबभन्दा ठुलो सपना हो, तिम्रो जिन्दगीको सबभन्दा ठुलो चाहना हो। त्यो मौका आज पाएका छौ, मौकै पाउन्नौ कि भन्ने थियो। आज समस्त ब्रह्माण्ड, समस्त नेपाली अदालत, मिडिया, अभियन्ता सबै मिलेर तिमीलाई न्याय दिएका छन्। अब देखाउने पालो तिमी किन आवश्यक हो, तिम्रोलाई मान्छेले किन यति आवाज उठाए, तिम्रोलाई पुरा नेपाली किन उठेर यहाँ आए, अहिले देखाउने पालो तिम्रो आएको छ, सोच्नुपर्ने बेला तिम्रो आएको छ। तिमीले अब देखाऊ, हामीलाई प्राउड बनाऊ, वा सन्दीप धन्न तिमीहरू ल्याइस् र आज विश्वकप जितो, आज विश्वकपमा यो खालको प्रदर्शन गरो भन्ने बनाऊ भन्न चाहन्छु।
आज गृहमन्त्रीलाई भेटेर तपाईँले माफी माग्नुभयो अरे, के कुरा हो?
होइन, अब भन्दा भन्दै धेरै कुरा कतै भनेको माफी चाहन्छु दाइ, तिमीले पनि हामीलाई थुन्न नहुने, सन्दीपको लागि बोल्न पर्ने होइन, नभए भने तिमीले पनि अब हामीलाई नथुनेको भए हामीले पनि केही भन्थेन, हामीले पनि केही भनेको माफी गरिदेऊ दाइ। जे भने पनि देश मिलाएर बनाउनु पर्छ, हामीलाई केहीसँग आपत्ति छैन मैले भने हो, त्यस्तो अरू केही होइन। मैले पार्टी परित्याग गरिसकेको छु, त्यसमा कुनै आपत्ति होइन। मलाई जुन तरिकाले हिरासत राखियो उहाँहरूले पनि नराख्नुपर्ने, मैले जुन तरिकाले धेरै नै चाहिने भन्दा बढी गाली गरेर जस्तो पनि फिल भयो, मैले पनि त्यति साह्रै नगर्नुपर्ने, त्यही भएर अलिकति माफी मागेको। त्यसमा मान्छेले धेरै कुरा सोचेर धेरै कुरा भन्नु पर्दैन, ऊ पर्दैन। हाम्रो चाहना एउटै मात्र हो, सबै नेपाली जनता मिलौँ, युवाहरू मिलौँ, 3 वर्षमा देशको ऋण तिरौँ, रोजगार दिउँ होइन, शिक्षा स्वास्थ्य न्याय सुरक्षा फ्री गरौँ, संसारकै धन देश नेपाललाई बनाऊँ, विश्वकप यही गरेर जितौँ पनि भन्ने हो हाम्रो खास।
गृहमन्त्रीसँग भेटेर तपाईँले सन्दीपको बारेमा पनि कुरा उठाउनु भयो होला, के भन्नुभयो गृहमन्त्रीले रिप्लाईमा?
अब म खास त्यहाँ गएको सन्दीपकै कुरा उठाउन गएको।
उहाँले अब सफाइ पाइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, यति बेला आम जनता खुसी छन् हेर्नुहोस् होइन, बाजागाजा बजाएर तपाईँ खुसियाली मनाइराखेका छन्। सन्दीप लामिछानेलाई न्याय दिए भनेर आवाज उठाइराखेको थियो, न्याय साँच्चीकै पाइयो, न्याय मरेको रहन्छ भन्ने उदाहरण देखियो हेर्नुहोस्।
यो फैसलाले न्याय प्रणालीलाई नै अब तपाईँहरूको सोचाइलाई नै परिवर्तन गरिदियो होइन?
होइन, सोचाइलाई नै भन्दा पनि के भने सन्दीप लामिछानेले चाहिँ अन्याय परेका छन् होइन भनेर आवाज उठाइराख्दै गर्दाखेरि न्याय दिए भन्दै गर्दाखेरि न्याय पायो नि त। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ तपाईँको लेखेर चाहिँ न्याय प्रणालीलाई सम्मान गरेका छन् हेर्नुहोस् आम जनताले।
अब विश्वकप खेल्न जाँदैछन्, उनी बिना क्रिकेट टिम नै अधुरो छ भनिराख्दाखेरि अब उहाँ गएपछि टिम पुरा हुने भयो। अब विश्वकपमा उहाँको कस्तो प्रदर्शनी हुन्छ होला, के गर्नुपर्छ सन्दीप लामिछाने?
होइन, आज सन्दीप लामिछानेले बोलेका छन्, कहीँ एउटा मैले न्युजमा देखाएको थिएँ हेडलाइन हेर्नुहोस्, देशको शिर जुन उच्च राख्ने काम गरेको थियो त्योभन्दा माथि उच्च पार्छु भन्नु भएको छ। उहाँले तयारी गर्नु होला होइन, अब तपाईँको मेन्टली तपाईँको होइन अब खेल अझै उत्कृष्ट खेल्नु होला र खेल जितेर आउनु होला हेर्नुहोस्, त्यो उहाँलाई नै थाहा छ, उहाँले अब अभ्यास गर्नु होला।
कतै उहाँ सफाइ पाएको उसमा हौसिएर झनै नराम्रो गर्ने त होइन नि कतै?
होइन, त्यस्तो नहोला हेर्नुहोस् होइन, त्यो त किन नराम्रो गर्नुहुन्थ्यो होला र होइन, उहाँले तपाईँको चाहिँ उत्कृष्ट प्रदर्शन खेल देखाएर तपाईँ जितेर अवश्य फर्कनु होला नेपाल हेर्नुहोस्।
के भन्न चाहनुहुन्छ अब सन्दीप लामिछानेलाई?
होइन, सन्दीप लामिछानेलाई अबको दिनहरूमा होइन तपाईँको चाहिँ जानी जानी होस् अनजानी होस् होइन गल्ती नगर्नु होला होइन, तपाईँको चाहिँ उत्कृष्ट खेल खेल्नु होला र तपाईँको चाहिँ जुन जनताले विश्वास गरेका छन् विश्वासघात नगर्नु होला, जनतालाई धोका नदिनु होला भन्न चाहन्छु।
Thank you.
हस्, धन्यवाद।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।